अर्को के हुनसक्छ भन्छ भने सेनाभित्र राम्रो छ नि त, जस्तो त्यहाँ त दुई चारजना 10-15 जनाको कुरो न हो यो त, होइन?
हजुर हजुर।
सेना बाँकी सबै मान्छे खराब त होइन नि त। अब स्थिति भट्कियो र द्वन्द्वतिर गयो भने सेनाभित्र विद्रोह हुनसक्छ,
सेनाभित्रै विद्रोह हुन सक्छ।
विद्रोह हुनसक्छ। त्यो सम्भावना प्रबल देख्छु मैले, किन अर्को शक्ति राष्ट्रले त्यो खेल खेल्छ भोलि। अमेरिकाले यो खेल खेल्छ भने अर्काले चाहिँ अर्को खेल खेल्छ। त यो चक्रव्यूहमा सेना फस्यो, यहाँबाट उम्किन मैले अब सम्भव देख्दिनँ। अब सन्तुलनमा राख्ने होला यिनको सोच, सन्तुलनमा राख्ने अमेरिकाको काम हुन्न, उसले स्थिति विस्फोटक बनाउने हो, बन्न दिने यो रहन्न सामना त। तर अब के हुन्छ भन्छ भने जो देख्यौँ नि, अब दलहरू गइसकेपछि अब नेपालमा जे हुन्छ, सरकारको तर्फबाट होस् वा कहीँबाट होस्, त्यसको सम्पूर्ण जवाबदेही अब सेना हो। अब अरूमाथि प्रश्न उठाउनु बेकार छ, अब बालेन सालेन घन्टी भन्ने सब बेकार हो, होइन? त्यस कारणले अब सबै उसको टाउकोमाथि आउने भयो, त्यहाँबाट उम्कन सक्ने स्थिति पनि छैन। र यो चक्रव्यूहमा आफ्नै नियतिले फसे भन्छु मैले, होइन? एउटा कठोरतापूर्वक चाहिँ कदम चाल्न नसक्दा अब यो नीतिमा आफै पुगेका हुन्। तर यिनी घटनाहरू घट्छन्, बिस्तारै बिस्तारै यिनी घटना घट्छन्। तर यहाँ एउटा भ्रम र यो साम्राज्यवादको एउटा कुत्सित प्रोपोगन्डा हो भन्छु मैले।
हजुर हजुर
चुनाव भयो, अब कतिपय छन् यहाँ त यो अमेरिकनको खान यो गोरु जस्ता यहाँ चाहिँ पढे लेखेका मान्छे नेपाल ट्र्याकमा आयो पो भनिरहेको छ, लेखिरहेको छ। ट्र्याकबाट अब ट्र्याकबाटै बाहिर गइसक्यो नेपाल, बरु अलि धर्म धर्म ट्र्याकमा हिजोसम्म थियो, अब ट्र्याकभन्दा बाहिरै गइसक्यो।
हजुर हजुर
यिनीहरूले ट्र्याकमा आयो भनिरहेछन्, होइन? मान्छेलाई कहाँ घुमाउनु खोजिरहेछन्। त्यस कारणले नेपाल ट्र्याकबाट बाहिर आइसक्यो, यहाँ कसैको कन्ट्रोलमा छैन, कन्ट्रोल अमेरिकनको र दलाईलामाको हातमा गइसक्यो। अब त्यसको सामना गर्नुको निम्ति सबै नेपाली तयार हुनुपर्छ, त्यही सोच बनाउनुपर्छ। मैले बुझेको त्यति हो, हाम्रो दिमागमै हुन्न। तिनी प्राणी हुन्, तिनलाई पनि दुख्दो होला, तिनको ज्यान हुन्छ भन्ने हुन्न नि, किरा फट्याङ्ग्रा हुन्। मैले एउटा सुरुमा के भनेको थिएँ भन्दाखेरि एउटा चाहिँ यो नेपालको भू राजनीतिभित्र एउटा कम्प्रोमाइज हो, इन्डियन र चाहिँ अमेरिकनको कम्प्रोमाइज हो भनेको थिएँ मैले सुरुमा।
हजुर हजुर।
गगन जस्तो गगन त्यहाँबाट उठ्ने भन्ने बित्तिकै इन्डियनहरूले चाहिँ अमरेश कुमार उठाइदिए, रले उठाइदियो, घन्टीमा पठाएर उठाइदियो। त्यो गगनलाई जित्न नदिने योजना हो, होइन? जित्न नदिने, किन गगनको हो भने त उनी त नबुझ्ने कुरा भएन नि। र अब इन्डियन पछिल्लो कालमा अब इन्डियनहरूसँग एउटा बृहत यस्तो भूराजनीतिक तपाईँको लडाइँमा इन्डियनहरूलाई चाहिँ हात लिन सकिन्छ, गगन मुला फिस्टो के हो र उनको निम्ति के नि केही होइन, कुल्चेर सिधाइदिए, वास्ता गरेर नि शिकार बनाइदिए, होइन?
हजुर हजुर।
अब गगन शिकार भएर ठुलो उपलब्धि हासिल हुन्छ भने अमेरिकनको निम्ति गगन के मतलबको कुरो त भएन नि त। यिनी त प्रयोग भएका मान्छे नै हुन्, त्यही मान्छे सबै प्रयोग भएका हुन्।
हजुर हजुर।
र अहिले पनि के हुन्छ एउटा हेरिराख्नुला, घन्टीलाई सग्लो रहन दिन्नन्, हेरिराख्नुला, होइन? फाटाफुट्टो त कुरा हेरेर घन्टीमा चाहिँ दुई तिन ग्याङ हुन्छन् त्यहाँ, अब ग्याङ बन्छन् त्यहाँ,
त्यहाँ पनि ग्याङ बन्ने फेरि, जस्तै त्यो ग्याङ।
होइन? बनाउँछ उसले, जसले चाहिँ दुई तिहाई नजिक ल्यायो त्यसले त्यहाँ धेरै ग्याङ बनाइन्छ। सुन्नुहोस्, ग्याङ किन बनाउँछ भन्छ भने कुनै पनि शक्ति उसले बनाएको होस्, त्यो सुदृढ एक ढिक्का भयो भने उसलाई भोलि कुनै बेला खतरा हुनसक्छ। जस्तो धेरै उसले शिक्षा लिएको छ, जस्तो अलकायदा, ओसामा बिन लादेन अफगानिस्तानमा रुससँग सोभियतसँग लड्न उठाइएको व्यक्ति, अनि अब त्यहाँ सोभियत सङ्घ गयो, त्यसपछि मुजाहिदिनको सरकार आयो, त्यो पनि गयो, तालिबानले कब्जा गर्यो।
हजुर हजुर
तालिबानले कब्जा गरेपछि अमेरिकाको रणनीति के भन्छ भने तालिबानलाई अस्थिर बनाइराख्ने, के अरे चाहिँ अफगानिस्तानलाई अस्थिर बनाइराख्ने, त्यहाँ पस्नु छ, होइन, अस्थिर बनाइराख्ने। अमेरिकाको न मुजाहिद्दिन न चाहिँ तपाईँको के अरे चाहिँ तालिबान न केही न केही, उसले त सबै प्रयोग गरे हो। तर तालिबान सत्तामा आइसकेपछि अमेरिका त्यसको विरुद्धमा पनि जब जान थाल्यो नि, ओसामासँग अन्तर्विरोध त्यहाँ आयो। ओसामा तालिबानको पक्षमा धेरै काम गरे त्यहाँ, अनि मतभेद आउने बित्तिकै अलकायदालाई टुक्रा टुक्रा बनाइदियो। पहिले अन्तर्विरोध त बनाइसकेको थियो, टुक्रा टुक्रा, बिन लादेन मारिदियो, तालिबान पनि ढालिदियो।
हजुर हजुर।
त्यस कारणले मैले भन्न खोजेको जस्तो अलकायदा मानौँ उसको चाहिँ अलकायदा जस्तो आइएसआई पनि चाहिँ दर्जनौँ ग्रुप बनाइदिएको छ नि, बनायो अमेरिकाले, तर त्यहाँभित्र डाइसदेखि लिएर थरी थरीका ग्याङ, अफ्रिकामा चाहिँ छुट्टै ग्याङ, मध्यपूर्वमा छुट्टै ग्याङ जो बनाइदियो नि, किन त्यही मूल्य मान्यता भएको एउटै शक्ति सुदृढ हो भने कालान्तरमा उसको निम्ति खतरा हुन्छ। जस्तो यहाँ श्रीलङ्कामा चाहिँ इन्डियाले भोग्यो, होइन, तामिल विद्रोह गरायो, सारा तामिल पठायो, अनि चाहिँ अलि अगाडि बढेपछि तामिल मुभमेन्ट चाहिँ पश्चिमाहरूले हाइज्याक गरिदिए र सिद्धो इन्डिया। त्यसैले यो हेरिकन उनले दुईटा रणनीति, एउटा चाहिँ कुनै पनि शक्तिलाई सुदृढ हुन दिन्नन्, त्यो आफ्नै चुट्ठै दलाल छ भने पनि सुदृढ हुन दिन्नन्, एक ढिक्का हुन दिन्नन्, बलियो हुन्छ अथवा भोलि परिस्थिति बदलेला नि त, दुनियाँ त सधैँभरि एउटै रहन्न, परिस्थिति बदल्यो भने त्यो शक्ति आफ्नो हातमा नहुन सक्छ।
हजुर हजुर।
यो कोणबाट सग्लो बलियो हुन दिन्नन् एउटा। दोस्रो चाहिँ जति तपाईँ ग्याङ बनाइन्छ, जस्तो अहिले रविको एउटा ग्याङ, बालेनको अर्को ग्याङ, अर्काको अर्को ग्याङ, स्वर्णिमको अर्को ग्याङ भयो भने ग्याङ त कमजोर भयो नि त। अनि उसलाई के फाइदा हुन्छ भने यिनीहरू खुट्टा ढोक्न कम्पिटिसन गर्छन् त्यहाँभित्र कमजोर भएपछि त मलाई दिनु पर्यो, म तेरो काम गरिदिन्छु भन्छ, उसले अलि बार्गेनिङ गर्छ क्या, मेरो यो गर्छस् त भन्छ उसले। त्यसको निम्ति पनि यिनलाई कमजोर बनाउनुपर्छ, ग्याङ बनाउनुपर्छ। र त्यो सुरु भइसक्यो घन्टीमा, त्यो सुरु भइसक्यो।
ए बाहिर चाहिँ नै जनताले जसरी बुझेका छन्, अब बालेन शाह
होइन, जनताको बुझाइको त यहाँ चर्चै गर्नु हुँदैन भन्छु मैले। यहाँको मान्छे के कामै छैन, त्यो बेकार समयको दुरुपयोग हो।
कुनै कामै छैन यहाँ। हजुर हजुर
यहाँको मान्छेको बुझाइ अब यहाँ चाहिँ यस्तो भनी वाहियात समय खेर फाल्ने कुराहरू मात्रै हुन्।
हजुर हजुर
घन्टी चाहिँ ग्याङ ग्याङमा विभाजित हुन्छ, सुरु भइसकेको छ, सग्लो रहन दिन्न। त्यो काम गराउनु र कज्याउने एउटा रणनीति पनि हो, सधैँभरि संसारभरि त्यही हो, यहाँ पनि त्यही हुन्छ।
हजुर हजुर। भनेको बालेन शाहलाई त्यो शक्तिले अब एकलौटी 5 वर्ष प्रधानमन्त्री बन्न दिँदैन यहाँ।
एक वर्ष 5 वर्ष त यस्तो हो तपाईँको। अब जेलेन्स्की बनेर चाहिँ जान सके आँटे भने अब त्यो नेपालको भुरानीले त मैले सम्भव देख्दिनँ होइन।
हजुर हजुर
त्यो ढङ्गले गऱ्यो भने जतिसम्म जान सक्छन् त्यहाँसम्म तान्ने हो। 5 वर्ष त कसैले सपनै नदेखे हुन्छ, 5 वर्ष त कसैले सपनै नदेखे हुन्छ। मैले त धेरै 2-3 वर्ष अगाडि भने 84 मिसन 84 पनि यिनले नारा दिने पार्टीहरूले।
हजुर हजुर
मिसन 84 भनेको त यिनको अवशेष पनि सबै बढारिने समय हो नेपाल। यिनको अवशेष पनि नदेखिने गरी बढारिन्छ 84सम्ममा। 84मा चुनाव हुने त के कुरा होइन, मैले यो 3 वर्ष पहिलेदेखि भन्दै आएको थिएँ। र 5 वर्ष त तपाईँको छोड्नुहोस्, 5 वर्ष होइन, अबको अधिकतम 2 वर्ष। अब है मैले भने नि उनको पनि अन्तिम प्रयोग हो एउटा, मैले त्यो भने।
हजुर हजुर
वैश्विक रूपमा पनि अमेरिकनहरू अन्तिम अवस्थामा छन्, विश्वव्यापी चाहिँ लडाइँको हिसाबले अन्तिम अवस्थामा छन्। नेपाल मैले यो चुनावपछि नेपालको दुईवटा पाटो हेर्नुपर्छ। एउटा सङ्कटको क्लाइमेक्स उच्चतम बिन्दु हो, अब योभन्दा माथिल्लो स्तरको अब सङ्कट हुँदैन। र त्यो भनेको के हुन्छ भने अब समाधानको चाहिँ तपाईँको चाहिँ मोड पनि अगाडि बढ्यो, सुरु भयो, एउटै पाटो मात्रै हुँदैन।
हजुर हजुर।
2 वर्ष भनेको यिनको पनि यहाँ अहिलेको विश्वको भूराजनीति हेर्दा है, र भूराजनीति यही ट्रेन्डमा यही प्रवृत्तिमा अगाडि बढ्यो भने अबको 2 वर्ष माने यिनी विदेशी दलाल जो देश भाँड्ने छन् नि, इन्डियन, अमेरिकन, युरोपियन जति प्राण भएको छ नि, यिनको मटिया मेट चाहिँ जरैबाट चाहिँ यिनको उन्मूलन हुने समय हो 2 वर्ष। 2 वर्ष, 2 वर्ष के 5 वर्ष टिक्ने कुरा हुन्छ
पुरानोहरू त लगभग सकिए, अब नयाँ।
होइन। यिनको नयाँ पनि त्यही हो।
हजुर हजुर
हामीले के देख्यौँ भन्छ भने यिनी जो दलाल हुन्छ नि, यसको त आफ्नो जग पनि हुँदैन क्या। जस्तो मैले त तपाईँसँगै भनेको थिएँ, ओली काङ्ग्रेसको होइन, 7 लाख पार्टी सदस्य, 11 लाख पार्टी सदस्य होइन, वडासम्म चाहिँ तपाईँको यत्रा सञ्जाल छन्, चुस्त दुरुस्त कमिटी छन् रे होइन।
हजुर हजुर
तर त्यो 24 गतेको 10 घन्टाको हुरीले त सबै उडाइदियो यिनीहरूलाई। कहाँ रहेछ त सङ्गठन यो? यिनी त के हुनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादीले पनि चाहिँ 220 सिट ल्याएको होइन, देश माओवादीमय 64 सालमा विदेशीले त्यस्तो बनाइन्छ, देश माओवादीमय। उनले के घोषणा गरे? 40 साल कसैले आँखा नलगाऊ, बाबुरामले यही घोषणा गरे, 40 वर्ष अब माओवादी कसैले सपनै नदेखे हुन्छ, घोषणा गरे बाहिर होइन। कहाँ छन् आज? बाबुरामलाई कहीँ पनि ओढारै मिलिरहेको छैन, ओत लाग्ने ओढारै मिलिरहेको छैन बाबुराम
हजुर हजुर
होइन। यिनी यो के हो भन्छ भने यो अहिले घन्टीको पनि त्यो विदेशीले जागिर खा भन्दासम्म जागिर खाने हो क्या यिनीहरू, अरू केही पनि हुन्न, तल केही पनि हुँदैन। जस्तो घन्टीकै भन्नुहोस्, रवि र बालेनकै भन्नुहोस् न, तिनी एनजिओका मान्छे सबै तानिदियो भने यिनी कहाँ जान्छन् त? अब जति पनि एनजिओ परिचालन गर्ने ती सबै तानिदियो भने यिनी कहाँ जान्छन् त? यिनको पार्टी कहाँ जान्छ? यिनी कहाँ पुग्छन्? यो सब भ्रम हो, यिनीसँग केही पनि हुँदैन, जगमा केही पनि हुँदैन। विदेशीले कुनै प्रयोजनको निम्ति कसैलाई जहाँसम्म प्रयोग गर्नु छ त्यहाँसम्म जागिर खा भन्छ, खाने हो, जा भनेको दिन जाने हो होइन।
हजुर हजुर
जा भनेर चाहिँ टेरेन भने चाहिँ उही भदौ गराइदिने हो।
त्यसपछि जबरजस्ती निकालिदिने हो त्यहाँ।
निकालिदिने हो बस, उनको त केही पनि हुँदैन, निकाल्ने के गाह्रो। अब एमाले भने सबै एनजिओको जालो थियो, तपाईँको त्यही एनजिओका मान्छेले मात्रै राम्रो एमालेको पक्षमा क्याम्पेन गरे भए मलाई लाग्छ कम्तीमा पनि एमाले दोस्रो ठुलो निकै ठुलो पार्टी हुन्थ्यो।
हजुर हजुर।
त्यो एमाले भित्रका मान्छे त एमाले त रहन्छन् नि। अहिले पनि एनजिओभित्र कमिटेड भएका मान्छेहरू 1 लाखको आहारामा छन् एमालेभित्र, तिनी सबै एमालेको निम्ति परिचालित भए होइन एमाले यस्तो हुन्थ्यो?
हजुर हजुर।
कोही पनि छैन यिनको। र अहिले त यो घन्टीमा त छन्, कोही दलाई लामाका, कोही चाहिँ बारबारा फाउन्डेसनका, कोही अमेरिकन युथ काउन्सिलका, कोही चाहिँ युएसएडका, कोही चाहिँ नेटका, कोही जर्ज सोरोसका, थरी थरी छन् यहाँ। युरोपियन देशभित्रबाट पालिएका मान्छेहरू पनि छन्। अनि यिनीबाट कसरी एक ढिक्का पार्टी बन्छ, कसरी यिनको बेस बन्छ, आधार बन्छ, माने यो सबै चिज तयार नपारिकन कोही मान्छेलाई विदेशीले उठाउँदैन, खतरा हुन्छ नि त भोलि। त्यस्तो लाटो त हुँदैन नि त्यो त यत्रो महादेव।
हजुर हजुर।
त्यस कारणले यिनको 2 वर्ष होइन, उसले चाहेको दिनसम्म जान्छ। अब नचाहेको दिनमा होला भोलि चाहिँ जस्तो एकछिन मान्नुहोस् यिनले हेरिराखुला, यिनले चाहिँ जस्तो भनेको मिसनमा 2-4 महिना 1 वर्ष हेर्लान् बढीमा, भनेको मिसनमा यिनले काम गर्ने छाँटकाँट देखेन भने यिनलाई उडाइन्छन्, यिनी 1 वर्षभित्रै गइहाल्छन्, फेरि ढलिहाल्छ सरकार होइन। हो काङ्ग्रेसको तपाईँको 2/3 बहुमत आयो नि त, के अरे 2/3 17 15 सालको 2/3, 48 सालको पनि त बहुमत हो नि।
हजुर हजुर। 15 सालमा। हजुर हजुर।
तर के गर्छ विरुद्धले भन्छ भने ठ्याक्कै गणेशमान भट्टराई भर्सेस गिरिजा गराइदियो, ग्याङ बनाइदियो। अनि उनीहरू मरेपछि गिरिजा भर्सेस शेरबहादुर गराइदियो, ग्याङ बनाइदियो। एमालेभित्र त्यही भयो। उसले कहिले पनि सग्लो रहन दिन्न, किन दलाल हुन् होइन, उसैले पालेको हुन्छ, उसैले चलाएको हुन्छ, त्यस कारणले ग्याङ पनि उसैले बनाउँछ, अगाडि पनि उसैले बनाउँछ, उत्तानो पनि त्यसैले पारिदिन्छ। हुने यही हो, योभन्दा बढी घन्टीमा केही छैन। यिनी आम मान्छेका अब कुरा सुनेर यो चर्चा गरेर केही पनि बुझिँदैन, त्यो अर्थ पनि हुँदैन। तर विदेशीले कहिलेसम्म यिनलाई राख्छ भन्ने कुरा हो। दोस्रो, चीन चाहिँ सानोतिनो शक्ति होइन, सानोतिनो शक्ति होइन, अमेरिकासँग लड्न नसक्ने शक्ति पनि होइन। दोस्रो कुरा। तर यति हुँदाहुँदै पनि के हुन्छ भने एउटा पश्चिमा चाहिँ तपाईँको एउटा रगतलाई हामीले के बुझ्नुपर्छ भन्छ भने उनले शान्ति, जस्तो अमेरिकन संसारभरि अहिले सुनिन्छ नि, उनले चाहिँ सहयोग अनुदान जहाँ पछि नि बिल्कुल आपराधिक वृत्तिमा तुरन्त सामेल हुने, उनको कहाँ विध्वंस मचाउने, कहाँ अराजकता फैलाउने, कहाँ कसलाई सिद्ध्याउने, उनको दिमाग 24 घन्टा दिमागमा त्यो हुन्छ। शान्ति र मेलमिलाप भन्ने उनको रगतमै छैन। त्यसकारणले उनीहरू सधैँभरि विध्वंस चाहने र त्यसमाथि पनि भू राजनीतिक यत्रो सङ्कट आछ र नसके असम्भव भए पनि सायद मलाई लाग्छ असम्भव छ भने उनले पनि बुझेका छन्, नेपालबाट सकिँदैन भन्ने बुझेका छन्। तर चीनलाई अलिकति चाहिँ जस्तो कमजोर बनाउन, उसको दिमाग चाहिँ डाइभर्ट गर्न, जस्तो मध्यपूर्वमा लाग्यो, पहिले पनि लाग्यो होइन, साउदी र इरानका बिचमा चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध पुनर्बहाली गरायो, सारा चिज गर्यो। यो सबैबाट कटाउन, इन्गेज बनाउन, कमजोर गराउन, खर्च बढाइदिनको निम्ति उनले द्वन्द्वमा फसाउँछन् होइन। एउटा लामो रणनीतिमा बिस्तारै कमजोर बनाउँदै जाने न हो। जस्तो इरानले अहिले हानिरहेको छ नि, कस्तो रणनीतिमा इजरायलमाथि मात्रै हमला गरेर हुँदैन, यो कमजोर हुँदैन।
हजुर हजुर।
मध्यपूर्वका खाडीका जति पनि अमेरिकन लगानी थिए नि, कोही पनि बाँकी रहेन आज।
हजुर हजुर।
ऊ ट्रम्पले चाहिँ तपाईँको यो इरान द्वन्द्वपछि 1 ट्रिलियन 10 खरब डलर ऋण लिइसक्यो राज्यबाट होइन। प्रतिदिन अरबको चाहिँ तपाईँको खर्च भइरहेछ प्रतिदिन होइन। अब लामो युद्धमा तानिदियो, एउटा अरब जगतको अर्थतन्त्र अमेरिकाको ध्वस्त बनाइरहेछ, लामो युद्धमा तानिदियो। अमेरिकासँग हतियार छैन रे, उत्पादन गर्ने पैसा छैन, अनि डुब्ने भएन हो। त्यस कारणले यो रणनीतिबाट चाहिँ तपाईँको जान्छन्, सबै जान्छन्। अमेरिकाको सोच के हुन्छ भने यही हो, इरानले अमेरिकाले जे गरिरहेछ चीनको हकमा पनि उसले यही सोचेको हुनुपर्छ। नेपालमा फसाइदिने हो भने कमसेकम इन्गेज हुन्छ र उसको अन्यत्रको ध्यान चाहिँ तपाईँको बाहिर जान्छ र कमजोर हुँदै जान्छ। माने आफू पुरै नसकिँदासम्म त आशा त हुन्छ नि त सबैलाई।
खालि चीनलाई त्यहाँ इन्गेज गराइदिने, त्यो चाहिँ जति पनि यो रोहिङ्ग्या शरणार्थीको नाममा जति पनि छ नि यहाँ त्यो सेनाहरू तयार पारेका छन्, चीनसँग लड्ने सेना तयार बनायो त्यो।
अहिले इन्गेज हो बिल्कुल, चीनसँग लड्ने, चीनसँग भित्रबाट त फाटफुट गोली हानहान गराइदिने, चीनलाई यता इन्गेज गराइदिने, सरकारबाट धमाधम आफ्नो पक्षमा निर्णय गर्ने, एसपिपी गराउने, अनि सेना ल्याएर तैनात गर्ने बाटो खोल्ने होइन।
हजुर। हजुर।
तैनात भयो भने त बस्यो नि त, तैनात भयो भने त बस्यो, अरू त वातावरण सब बनाइदिएछ।
जस्तै अमेरिकन सेना नै आएर लड्छ त्यति बेला चाहिँ।
होइन भने ऊ आफू लड्दैन, अमेरिका सेना लड्दैन, ऊ त रक्षा कवचको रूपमा आउने हो।
चीनसँग आफू लड्दैन। हजुर हजुर
यसको निम्ति उनले गृहकार्य सबै गरिसकेका छन्। मैले पनि तालिम दिने, लजिस्टिक सामानहरू आपूर्ति गर्ने, त्यो कार्डनो भन्ने कम्पनी एमसिसीले ल्याइसकेका छ, टेन्डर हालेर ल्याइसकेका छ होइन। तालिम दिनेदेखि लिएर लजिस्टिक सामान आपूर्ति गर्ने, हतियार आपूर्ति गर्ने अमेरिकन कम्पनी आइसकेका छ। ऊ हाइड्रोमा लगानी गर्ने भन्ने ओलीहरूले बाटो खोलिदिइसकेका छन्। अब एसपिपी भयो भने के भन्छ भने सरकारी सेना आउने भयो अब होइन। सोफामा नेपाल सामेल भइसकेका छ।
हजुर हजुर।
सोफामा 2002मै चाहिँ सोफा कार्यक्रममा नेपालको सेना चाहिँ दरबार हत्याकाण्डको लगत्तै सोफामा हालिसकेका छ उसलाई। इन्डो पेसिफिकमा पनि नेपाल हालेको छ होइन, इन्डो पेसिफिक रणनीतिभित्र नेपाल छ। त्यो युवराज गेवालीले हस्ताक्षर गरे हो नि त, ऊ 2019 को थियो अमेरिका गएको बेला, माइक पोम्पियोसँग गरे हो नि त।
युवराज खतिवडा,
होइन भने गेवाली परराष्ट्र मन्त्री प्रदीप गेवाली हो, उनले गरेको हस्ताक्षर हो।
प्रदीप गेवाली। हजुर हजुर।
अनि त्यसपछि जस्तो इन्डो पेसिफिकमा हालेको छ, तपाईँ अनुमान गर्नुहोस् नेपाललाई कसरी कुन उद्देश्यले तानिरहेको छ। नेपाल इन्डो पेसिफिकमा कहाँबाट पर्छ? समुद्रमै नजोडिएको देश। अनि इन्डो पेसिफिक रणनीति भने त त्यो हिन्द महासागरले जोड्ने चाहिँ देशहरूको चाहिँ एरिया नै हो त्यो।